साथीहरू स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। हिजो अस्ति हामी चाहिँ खेतमा गएकोले आज चाहिँ सबै परिवार मिलेर रमाइलो गर्ने, मोमो पकाएर खाने। त्यही भएर म चाहिँ पसलबाट मासु र गोरुभेला किनेर ल्याएको छु। कस्तो छ हेरेर कमेन्ट गरिदिनु होला है साथीहरू। पिठो केही गरेको छ नानी?
मेरो पाँचवटा हात छ र।
यस्तो छ साथीहरू, के भन्नु अब सब आफैले गर्नुपर्छ। यस्तै छ साथीहरू हाम्रो घरमा चाहिँ गाह्रो गाह्रो काम सब मलाई दिएर सजिलो सजिलो काम चाहिँ उनीहरूले गर्ने के। अब पानी लिन गएको मान्छे नेपाल खानेपानी संस्थानसम्म लिन गएको के हो? हे बुढी पानी प्रवचक सब ख मनमा कता हाने हानेर नेपालमा माया होला कता त्यता रसको कता के गर्नु साथीहरू, घरको कामदारै मै हो साथीहरू।
मेरो माटो
यिनीहरू त खाने बस्ने सुत्ने भैँसी जस्तै मोटाउने, म जस्तै स्लिम भए कति फाइदा आउँछ होला क्या।
के त आङ्के घर
साथीहरू 2 किलो पिठोलाई 1.5 किलो मासुले पुग्छ। यो घरको मान्छेहरूको दिमाग अलिकति सानो छ कि साथीहरू। म एक्लै कराएर के गर्नु, मैले त 1.5 किलो पिठो 2 किलो मासु गरौँ भने हो, मान्दैन। जेसकै होस् खानु पाए पुगिहाल्यो। बाल धेरै पिरो नहाल है, फेरि चाक फल्छ बुढी। यस्तै छ है साथीहरू हाम्रो घरमा चाहिँ खाने बेला सबैलाई रमाइलो, काम गर्ने बेला चाहिँ गाह्रो। अहिले मेरो बुढीलाई गाह्रो भइरहेछ, एकछिन उसलाई गर्नु दिएको, अब एकछिनपछि फेरि म गर्छु। तपाईँहरूले चाहिँ खाजा खानुभयो कि भएन है? हामी त यो बेलुकाको खाजा तयार गर्दै हो। बेलुका खाने अनि सुत्ने। मोमो खाएर सुतेपछि पेट ग्वाङड्याङ ग्वाङड्याङ कराउँदैन। बिहान बरु 2-3 चोटि टोइलेट जानुपर्ने हुनसक्छ। अब मेरो बुढीलाई भात नखुवाउँ नखुवाउँ भन्दा मान्दैन, मोटाएर तनाव भइसकेको छ साथीहरू। हेर्नु त अब यसलाई एकछिन प्लास्टिकमा राख्ने अनि राम्रो हुन्छ पिठो प्लास्टिकमा हालेपछि। म प्लास्टिकमा
काने मानेक
अहिले के हुन्छ छेउ ढोकामा प्लास्टिक छ साथीहरू। म प्लास्टिक लिएर आउँछु है एकैछिन है। अलि हेरेर हाल्नु न, धेरै धेरै मिलाएर। थरी छ मोमो त। साथीहरू मेरो बाउ चाहिँ जमानामा चेस उपत्यकाव्यापी च्याम्पियन हो। तपाईँहरूलाई पनि चेस खेल्न मन छ भने, मेरो बाउसँग खेल्न मन छ भने आउनु होला मेरै घरमा।
होइन, पहिले पहिले खेले हो, अहिले त बिर्सिसक्यो। पहिले पहिले चाहिँ नि धेरै खेलेको थियो। चिया चुरोट खानलाई चाहिँ जे होस् चिया चुरोट खानलाई चाहिँ नि चेस मात्रै खेलेर खाइरहेको थिएँ मैले, बाजी खेलेको थियो पनि।
हामी पहिले पहिले रक्सी पनि धेरै खान्थ्यौँ नि साथीहरू।
रक्सी त अब त्यो तलब ल्याएर भोलिपल्ट च्याखलले पैसा खर्च पनि हुँदैन। पहिला रक्सी खाएर त म बिग्रेको।
बाउ रक्सी खाएर बिग्रिया साथीहरू, छोरा गाँजा खाएर खत्तम छ। यस्तै छ जिन्दगीमा, तैपनि रमाइलो छ साथीहरू।
अब मरे लगेर बोकेर लानु सक्दैन। अब मौज मस्तीले खाऊ न, म गएसम्म ल पिर गर्नु परेन है।
छिटो छिटो बनाऊ, छिटो छिटो तयार गरौँ। बेलुका हुन लागिसक्यो साथीहरू, 6 बज्न लागिसक्यो।
मलाई चाहिँ मैले सानो सानो बनाउनु पर्छ कि मेरो दाँत पनि अलिकति ठिक छैन।
राम्रोसँग बनाउनै आउँदैन। पसलमा कस्तो राम्रो बनाउँछ।
पसलमा भन्दा मिठो छँदै छ नि, म त पसलो खाना होइन घरको बाहेक।
तपाईँहरू पनि घरमै बनाएर खानु होला यसरी नै, स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ। त्यो पसलमा त आमामामा बोसो नै बोसो है, 3-4 दिन बासी त्यो पनि। त्यो बेला एकचोटि त्यहाँ मासु पेला ठाउँमा बस्नु गएको, मैले 6-7 महिनासम्म मासु खान सकेन गनाएर। थ्याट,
कहिले पुरा? कहिले?
तिमी त त्यो बेला सिँगान आएको थियौ होला कि, मै बच्चा थियो त्यो बेला, अब कुरो गर्छ।
कुनै ओरै आन्छ या।
तिर दाइ उहाँ अरे मुख कापट्टिमा ज्वाना बा म हो छे श्याम भाइ मोमो पसल तौसर उब्लिएका ले पेलाको हुने सुना पाउने हो घल्छ पयाको अरे।
छयामुखे। आमारा।
यस्तै हो साथीहरू, हाम्रो घरमा
अरू बुले घने छि मचरा।
नेपाली बोल्दैन हामीले चाहिँ है। मभन्दा 8 वर्ष कान्छी बुढी, मैले एसएलसी दिँदाखेरि सिँगान चुहाएर दुध खाइरहेको थियो।
तुझे बुले नानी।
होइन भने बोल्नु नै आफ्नो घरमा चाहिँ नि आफ्नै भाषा बोल्नुपर्छ, नेवार भाषै बोल्नुपर्छ आफ्नै भाषै। अब म त भान्ला खुवाएका यहाँ।
अब बनाउने बेलामा ढुक्क गरेर बनाउने बेलामा म साथीहरू होइन, मैले 20 वटा खाएँ भने उयोले 40 वटा खान्छ। अनि
अब मैले नै जम्मै खर्च पनि मैले राख्नुपर्छ, फेरि म थोरै खाने पनि मलाई नै गाली गर्छ खाने बेला।
पानी पनि लगभग तातिसकेको छ साथीहरू है। यो आगोमा बसेपछि मेरो आँखा चाहिँ रातो हुन्छ है यो धुवाले गर्दाखेरि। अब आधी घन्टा जति यसमाथि हाल्यो भने मोमो पाक्छ। अनि बेलुका स्वार्ल्याम स्वार्ल्याम। साथीहरू तपाईँहरूलाई पनि खान मन छ भने आउनु होला है, गोदावरी नगरपालिका वडा नम्बर 11 है साथीहरू, प्याङगाउँ। खासमा यो चुलो चाहिँ अस्ति रक्सी बनाउनुको लागि यहाँ राखेर बालेको थियौँ हामीले, अनि आज काम लाग्यो जे होस्। भोलि पर्सि तपाईँहरूलाई म यमरी पनि बनाएर पकाएर देखाउँछु साथीहरू है। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन है, यमरी चाहिँ मलाई त अति नै मनपर्छ, मोमो पनि मनपर्छ। मोमो हेर्दै राम्रो देखिन्छन् साथीहरू। अब 15-20 मिनट जति मजाले आगो बाल्ने हो। आगो बालेपछि अनि पाक्छ, पाकेपछि स्वार्ल्याम स्वार्ल्याम सबै परिवार बसेर मजाले ग्यासमा बालेर खानुभन्दा चुलोमा बालेर खाँदाखेरि चाहिँ अलिकति मिठो हुन्छ भन्नुहुन्थ्यो मम्मीले है। अनि यो चुलो भएकोले अनि दाउराहरू पनि थियो हामीसँग, अनि काम लाग्यो हामीलाई चाहिँ है साथीहरू। उता मेरो बुढी चाहिँ झोल बनाउँदैछ है, कस्तो बनाइरहेछ खाएपछि थाहा हुन्छ। ल है साथीहरू, मोमो तयार भइसकेको छ। हेर्दै खाउँ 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 लागिरहेछ, खाएँ ल। यस्तै छ साथीहरू है, पिरो अलिकति कम भयो। हाम्रो मम्मीलाई चाहिँ मोमो त्यस्तो मन पर्दैन कि, त्यही भएर भात राखेर खाँदैछ। मिठो, अति मिठो। भिडियो पनि धेरै लामो भयो, अब अर्को भिडियोमा फेरि भेटौँला, रमाइलो गरौँला। त्यसको लागि चाहिँ सब्सक्राइब गरिराख्नु है साथीहरू।